दर्शकवृन्द, अहिले नेपालको कुराकानी गर्दाखेरि एकताको कुराकानी भइरहेको छ। वाह! तर यो वाह भन्न नपाउँदा पाउँदै यो कता अलिक कता कता छ्या जस्तो देखिएको छ। I'm not talking about हाम्रो नेपाली जनताको एकता, त्यो त छँदैछ, राजनैतिक दलहरूको एकता। यो एकताको सङ्केत हो भने चाहिँ गजब राम्रो चिज, तर सिजनको लागि बनेको एकताको सङ्केत हो भन्ने जस्तो हामीलाई लागिरहेको छ। जस्ट फर एन इक्जाम्पल, जस्तो वाम गठबन्धन बाट नेपालका सबैभन्दा चर्चित नेता मध्येका एकजना नयाँ शक्ति नेतृत्व गर्ने बाबुराम भट्टराई सर आफ्नो पुरै शक्तिसहित यता झण्डु वाम मतलब अर्को गठबन्धनमा, वाट्स that, कङ्ग्रेसवाला गठबन्धनमा आउनुभयो। जान पाएको छैन, फर्किराख्नु। I don't know why. And we asked Mr. Comrade, why Baburam sir आउनुभयो अनि फेरि जानुभयो भनेर सोद्धा उहाँले भन्नुहुन्थ्यो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँ उहाँको चाहिँ यो अलिकति पुरानै ह्याबिट हो। This is the I think that the habitual of this person is coming and the going. He never stay in the place where he is to be, and from the very different places he is the pressurized in the market. And what I feel is he is willing to come in the market and show the prosperity of the energy which is called Shakti, but it is not new, and the Shakti is, and he goes. बुझिएन नि सर, मैले पनि बुझेको छैन खासमा भन्ने हो भने। आजकल त त्यसै पनि मैले भन्ने कुराहरू खास कसैले पनि बुझ्ने गरेको छैन, यो उहाँलाई नै सोध्नुहोस्। त्यसपछि हामीले जहाँ जानुभएको त्यहाँका एकजना वरिष्ठ नेतालाई सोधौँ, उहाँ किन आउनुभएको?
ए बाबा, गएको मान्छेलाई राम्रो राख्नु नसकेपछि रिसाउँदैन भने फगाएर राख्नु पर्यो, मनाएर राख्नु पर्यो, ल बाबु भनेर भन्नु पर्यो, ए बाबा भन्नु पर्यो, खाऊ बाबा भन्नु पर्यो, यो दिन्छु बाबा भन्नु पर्यो भनेर भन्दाखेरि सबै चिज मिलाएपछि म बस्नुपर्छ भनेर मलाई। अब जाने बित्तिकै चाहिँ के हो त्यो पारा, यस्तो खालको केही दिनु होला। अनि कुरो बिग्रियो, आउनुभयो, खास मैले पनि बुझेको छैन, आउनु भएको छ राम्रो छ।
यहाँ पनि बुझिएन। हामीले अन्ततोगत जाने अनि फेरि फर्किने उहाँलाई नै सोधे, why sir, why is this, किन भन्दा उहाँको भनाइ थियो,
वास्तवमा नयाँ शक्तिलाई नेतृत्व गर्दा गर्दा यस शक्तिमा विभिन्न किसिमका नयाँ जोस र जाँगर भएका मानिसहरू दुईजना जति बाँकी थिए। अब त्यो नयाँ जोस र शक्तिलाई फेरि अलिकति नयाँ फेरि शक्तिशाली बनाउँछु भनेर वाम गठबन्धनमा गएको, केही पनि नयाँ रहन्छ। त्यही पुरानो अनुहार हेर्नुपर्ने, ती पुरानो व्यवहार हेर्नुपर्ने। त्यो पुरानो अनुहार र पुरानो व्यवहारबाट हेक्क थिक्क दिक्क भइसकेको म त्यहाँ गइसकेपछि आफ्नो शक्ति पनि शक्तिविहीन भएको जस्तो मलाई लाग्यो। पहिला पनि त्यसै लागेको थियो, त्यही भएर म चाहिँ यतातिर आएँ।
भन्नुको मतलब सर, यहाँ चाहिँ तपाईँले आफ्नो पार्टीको नाम जस्तो केही नयाँ केही शक्ति महसुस गर्नुहुन्छ?
अब शक्ति भने त त्यस्तै हो, तर यहाँ अब ती पुराना त छैनन् नि, कोही न कोही त नयाँ छन् नि, मेरो लागि त नयाँ हो, त्यसो नि यहाँ छु।
ठिक छ sir, congratulation. Wherever you go, political पार्टीले जे जस्तै गरोस्, एकता त सबैभन्दा महत्त्वपूर्ण कुरा हो र राम्रो कुरा हो। तर तपाईँको यो एकताले हामी सबै देशवासीलाई लङ टर्म शान्ति दियोस्, यहाँ त्यही भन्न चाहन्छु, विकास दियोस्, त्यही भन्न चाहन्छु। प्लिज।